यो आजको यात्रा अनगन्टर जङ्गल, यो मसान घाट, यो पुल हो, यो मसान घाट, यो माथि लेगो यस्तो छ, यस्तोमा आँट यो कहाँ हो सुनसान, केही छैन, यो पुरै जङ्गलै जङ्गल छ। यो यहाँ गाउँ बस्ती केही छैन। यो पुरा यो नदी हो, यो चाहिँ तपाईँको तराई जाने नदी हो यो। ल आजको यात्रा यस्तो छ। यति दुःख कष्ट गर्नुपर्छ हजुर, भाग्यले साथ दिएन भने यस्तो दुःख गर्नुपर्छ। ल ल हेर्नुहोस्, यो पुरै जङ्गलभित्र घुस्नु पर्यो, अब माथिसम्म जानु पर्यो। यो पुरै मसान घाट परतिरबाट आयो, यताबाट आयो, यताबाट आयो, कहाँ गयो तराई जान्छ यो पानी। यो अब यो सिँढी लाग्यो जङ्गलको उकालो। ल के गर्ने, जिन्दगी यस्तै छ। ए काभ्रेको पुनौती नगरपालिका पुनौती बजारभन्दा ठ्याक्कै 10-15 किलोमिटर माथि जङ्गलमा हो। यो बाटो भस्केको छ, यो जङ्गल छ पुरै। हेर्नुहोस् केही देखिन्न। ल यस्तो जिन्दगी। ल हेर्नुहोस्, म त यहीँबाट आएको। देश लुट्नेलाई र भ्रष्टाचार गर्नेलाई यो दुःखको केही पीडा भोग्नु पर्यो होला। यस्तो दुःखको के अनुभव देश लुट्नेहरूलाई, ब्याङ्क लुट्नेहरूलाई। ल हेर्नुहोस् यो कस्तो लेख्छ, यताबाट खस्यो भने तल नदी पऱ्यो। ल कुनै दिन माओवादीले सिजामा यस्तो डाँडाबाट छच्याउने प्रोग्राम गर्थे माओवादी कालमा। तल नदी माथि लिएर। हेर्नुहोस् पसिना आए। मान्छेलाई भगवान्ले हरेक थरीको जन्म दिने रहेछन्, हरेक थरीको भाग दिने रहेछन्। के गर्ने हजुर, आफूले त यस्तै भाग पाइएछ। ल र भ्रष्टाचार गरेर देश लुटेर खानुभन्दा यही पीडा नै ठिक हो। रोग लागेर घरमा कुहिएर बस्नुभन्दा यही दुःख नै ठिक हो।
के गर्ने? हेर्नुहोस् यो जङ्गलको घाँस, यो यति राम्रो जङ्गल, क्या मिठो जङ्गल छ यो। यो ल हेर्नुहोस्, हाम्रोतिर यस्तोमा यति राम्रो सुन्दर ठाउँ। ल हेर्नुहोस् यो कनुनको जङ्गल, कसैले मारे पनि थाहा नहुने ठाउँ। ल अब माथि थुम्का आयो, हरियाली आयो, अलिक थुम्को थुम्को आयो। यहाँ बस्ती आयो क्या, बाँस आयो। यहाँ एउटा प्रतीक्षालय जस्तो भेटियो, यहाँ एकचोटि आराम गर्छु मैले। ल यो शीतल प्रतीक्षालय रहेछ, यसरी आराम गर्नु पर्यो। यस्तै छ जिन्दगी।